हेलो
हेलो,
हजुर।
कडा हो गिरा, कडा हो,
के रे?
कहाँ छेउ भने कहाँ छेउ?
को?
नचिनेको र।
के?
अस्ति अनि तपाईँको के अरे तिम्रो त्यो होटलमा आएर चाहिँ मैले खाएको होइन त, अनि रक्सी खाएको होइन त।
मेरो होटलमा रक्सी त खाने को कोले खान्छन् को कोले, तपाईँ हो को, कहाँबाट आउनुभयो, को हुनुहुन्छ त्यो भन्नुहोस्।
कस्तो चोर्या कुरा गरेर आएको बुढासँगै हो र?
छैन के गाडी बुढासित एक्लै छु भन्नु नि त को र?
चिन्दैन। अस्ति म आएको थिएँ त, अनि तपाईँको क्या त्यहाँ त्यो तिम्रो उमा आएर सुकुटीसँग त्यो रक्सी दिएको मान्छे के म यार, कस्तो त्यो मोटो मोटो थियो नि, भुँडी हल्का बाहिर निस्किएको।
अब कति आउँछ कति अनि मेरो होटलमा सुकुटी रक्सी खाना भात खाना थाहै हुन्न त के मलाई, तपाईँ हो को हो के अनि
यता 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 सुन न, ओइ ओइ गिरा, यता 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 सुन न, यस्तो भने होइन तिमीले। अनि रक्सीको पैसा पर्दैन बरु होइन, लास राम्रो लाग्यो, जस एकदम हेन्सु रहेछौ होइन, मलाई चाहिँ पैसाको के अरे यो रक्सीको पैसा पर्दैन भनिरहेको थियो त, अनि मैले फेरि जबरजस्ती दिएर आएको त, अनि
ह्यान्डसम रहेछौ भने मैले।
भने होइन त। अनि
सर यार तपाईँ कहाँ आउनुहुन्छ? यहाँ आउनुहोस् त, भन्नुहोस् त के काम पर्यो, आउनुहोस् म हेर्छु गाडी तपाईँ फेरि
त्यसो होइन, म एकछिनमा आउन भनेको, अनि त्यसपछि टक्क यसो सुकुटी सुकुटी के को छ त्यस्तो तयार बनाएर राख भनेर चाहिँ फोन गरेको होइन।
तपाईँ घर कहाँ?
कस्तो नचिने र यो मेरो घर धुम्रो गाउँ भनिरहेको छु।
कहाँ रे?
अनि के हो त, अनि यस्तो कुरा पनि गरे होइन त हामीले त, अनि इन्डिया जाम्ला अनि यताउता भनेको होइन त, अनि
इन्डिया जाम्ला पनि भने अरे।
भने होइन। अनि त्यो यता सुन न, यस्तो त्यो होटल सोटल छोडिदियो होइन, बिरामी पनि छ, उपचार म आफै गरिदिउँला बरु होइन। बुढा के त्यो बुढासँग बस्ने त्यो गुवाचे जस्तो बुढा यार।
ए गुवाते, तिमी को गुवाते हो कि गाडी? यहाँ आऊ त, यहीँ म हेर्छु र कुरा मलाई यादै हुन्न त गाडी। होटलमा कति आउँछन् कति जान्छन् यहाँ। हिजो आयो कि अस्ति आयो?
म अस्ति आएको होला, अनि मै खाएको, अनि म यस्तो मै खान आउने बेला नि आफै चाहिँ अनि मेरो बुढाले देख्छ कि भनिदिने, अनि हामी भेटौँ न बरु बाहिर आउन यहाँ मिलन चोकतिर।
होइन अनि यिनीहरू मिलन चोक आऊ रे।
मिलन चोक आऊ होइन, एकछिन भेटिदिउँ, यसो चिसो चिसो हानिदिउँला, चुप्पा सुप्पा हानिदिउँला, के छ र।
के आलु जस्तो कुरा गरे होला कि यो मान्छेले यार। आऊ घुम्न जाऊँ, आऊ धारपानी घुम्न जाऊँ आऊ।
कहाँ जाने? दिन्छौ मलाई माया गर्नु दिन्छौ र?
गाडी मैले भेट्नलाई त कुन दलक्क दिन्थेँ, मलाई रिस उठ्न लागेको गाडी।
अनि मलाई पनि चाहिएको दनक नै हो, मलाई पनि चाहिएको दनक्क नै हो।
भौला जस्तो कुरा गर्ने यार, यस्तो कुरा मैले कहिले जिन्दगी गर्दैन यार। तिमी कस्तो मानेर भन्यौ कि मैले तिम्रो खाँचो हेर्छु म, आऊ त एकचोटि मैले तिम्रो गालामा यसरी म खान्छु, आऊ त दुईचोटि दुईपट्टि छ के।
म लास्ट हिँड्छु नि फेरि धेरै पछि त। अस्ति त्यो राम्रो त्यो गोरोवाला त्यो हेलमेट लगाएर आएको थियो त, अनि त्यसपछि मैले त्यो सुकुटी पनि सोधेको थिएँ, अनि तिमी अनि त्यसपछि चाहिँ राँगाको मात्र छ कुखुराको छैन भनेर, अनि त्यो राँगाको सुकुटीसँग त्यो एकपल्ट रक्सी खाएको मान्छे हो क्या, कस्तो बिर्सेको क्या कान्छी यार।
हेर्छु कान्छी भनेको मलाई के पचक्क लागेको गाडी, मलाई के हो खै भिडियो कल गर त को हो?
अनि हामी अनि त्यो फेसबुक आइडी के छ भन्दाखेरि चाहिँ नि अनि नदिने, अनि म फेरि हटाएको थिएँ, अनि म निस्किहालेँ नि त, त्यही भएर हो।
त तिम्रो आवाज सुन्दा त तिमी त ट्यापै केटा जस्तो बोल्छौ गाडी, मलाई त हमन लागेको यार।
अनि म त्यहाँ पनि हो कि कस्तो कस्तो कसो कसो बुढीहरू बिगार्दै हिँड्ने मान्छे हो म त, तिमीलाई पनि यसो फेला पारौँ कि भनेको, अनि के हो यार, ल्याङ गर्छु यार कान्छी।
अर्काको बुट मान्छे हो रे।
म त अर्काको बुढी त देख्नै हुन्न क्या, म त झ्याम्मा हानिदिइहाल्छु।
मैले कोर हुन् तिमीलाई भेट्न मात्रै पर्छ, तिमी यहाँ आऊ त।
त्यसो अनि आउनु त आउने हो क्या, म साँझ अलि रात परे बेला बुढोलाई चाहिँ छुट्टै सुताउनु पर्छ होला कान्छी।
छ्या, मैले त अहिलेसम्म मैले त कोहीले कान्छी भने छैन गाडी, यसको खाँचो कस्तो छ र यार, म त हेर्ने थिएँ यार।
यस्तो हो नि त कान्छी, यता सुन्नु न होइन, म लास्ट मन पऱ्यो मलाई चाहिँ होइन, जे भए पनि। अनि त्यो बुढो अलिक गएको चाहिँ भयो कि यार त्यो, अनि केही गर्न सक्दैन जस्तो छ त्यो त यार।
के रे? कुन पागल होला यार, मलाई अर्कोचोटि फोन नगरे है। कुन बौला होला यार, मैले कम कुटाउन लागि यार भेटाएँ यार।
म चाहिँ
यो को हो के यस्तो बोल्ने यार?
बरु यसो कान्छी होइन, कुट्ने कुरा चाहिँ नगर होइन, बरु सुत्ने कुरा गर न यार।
बरु कुट्ने कुरा चाहिँ नगर, बरु सुत्ने कुरा गरौँ न यार।
ओए मलाई अब मुख छाडेर बोल्न नपरोस् नि।
मुख नछाड्नु न, बरु छाड्नुहुन्छ भने अब हुन्छ नि पसिना सोसिना छाड्नु यार।
भाइ खै ल
ओ कान्छी यता सुन न कान्छी, ओ कान्छी,
भन्नुहोस् त। हजुर
त्यस्तो होइन होइन, म अहिले पछि साँझ आउँछु, यसो सुकुटी सुकुटी तयार पारेर राखिदिनु होला ल। म चाहिँ एकछिन जिस्काएको मात्रै हो कान्छी होइन, तर जे भए पनि मन चाहिँ लास पर्छ क्या फेरि।
के तयार पार सुकुटी रे?
सुकुटी र लोकल रक्सी हुनुपर्छ ल।
म बिहान फोन गर्ने भन्नुलाई आएछु, मैले मान्छे चिन्दैन।
ओ कान्छी, हात्तीको मासु पाइन्छ कि नै?
यो गाडी कुन केटा होला मासु मलाई यस्तो रिस उठ्छ। हात्तीको नि कोही मासु हुन्छ र गाडी? पागल, मेरो दिमाग चाटेको यार, को हो कि यो यार?
नहाँस्नु न हो, नहाँस्नु, यस्तो के हाँसो नलाउनु न कान्छी यार। हात्तीको त लामो होला हुन्छ नि, अगाडिको सुट होला कि त्यसको मासु हुन्छ त हामी।
मैले काटेँ फोन।
यसो ए एकछिन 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 कान्छी, मेरो प्यारी, मेरो मुटु कलेजो, मेरो फोक्सा आन्द्रा भुँडी, ए मेरो कान्छी बुढी, यता सुन न।
कान्छी र साइली भन्ने कान्छी यार, को होला यार? मैले को ए कहाँ छौ तिमी भन त, कसम म त अटो बनाएर आएर म मारिहाल्छु गरे यार।
म मिलन चोकमा छु, आउनु आउँदा यसो चुप्पा चुप्पा खाम लगाएर यस्तो खान मन लागिरह।
यो नम्बर कसले दियो कि यार?
हेलो दिदी नमस्कार।
कस्तो पागल मान्छे रहेछ।
दिदी नमस्कार,
को हो क्या?
म सुदन भाइ हो कि दिदी?
बोला पागल, मलाई यस्तो
यहाँ सुन्नुहोस् त हजुरको,
भगवान, भगवान, मेरो यस्तो रिस उठ्छ, म त बौलाएर म त खलखल
यहाँ सुन्नुहोस्, यस्तो यहाँ सुन्नुहोस्, हजुरको यो आवाज हामीले रेकर्ड गरिरहेको छौँ, यहाँ तिन चारवटा मिडियाले खिचिरहेको छौँ। तपाईँसँग कुरा गर्ने चाहिँ केटी हुनुहुन्छ, केटी
के रे केटी?
केटी। हजुर हजुर,
ए भगवान हो र, म त रिस उठेर भाइ मैले त गाली गरिसक्न लाग्थेँ कि
ल कुरा गर्नुहोस् त, भिडियो हेर्नु होला, साँझसम्म आइजान्छ, एकछिन कुरा गर्नुहोस्।
अहिले फेरि
हेलो दिदी नमस्ते।
नमस्ते, को हो कि यस्तो बोल्ने लगामेर यस्तो त मलाई कहिले कोहीले भनेको छैन।
लक लक काम्नु भयो अरे। दिदी नरिसाउनु होला, यहाँ दाईहरूले चाहिँ प्र्याङ्क गरौँ, यहाँ एकजना दिदी हुनुहुन्छ भन्नुभएको थियो। म चाहिँ निशाना बुढा चौकी हो कि रोल्पाको,
हजुर
अनि के भन्छ अरे एकछिन प्र्याङ्क गरौँ न भन्नुभएको थियो, अनि त्यही भएर गरेको। अनि अलिकति ओभर भयो होला बोल्ने बेलामा, सरी है दिदी।
होइन, बरु मैले बोलेँ होला, त्यस्तो भन्यो भने त म केही सोचेर बोल्नु, म त जिन्दगीमा कोहीले यस्तो भनेको छैन यार। कस्तो भयो कस्तो भयो भयो भयो, म त पागल खलखली पसिना आएर
खलखली पसिना आएको रे।
आउनु के यहाँ मेरो, सुन्नु न, कबीर कहाँ हुनुहुन्छ नजिक भएपछि आउनु के यहाँ मेरो इन्डियाबाट दिदीहरू बहिनी भतिजाहरू आएछन् नि,
हजुर।
हजुर
रमाइलो गरेर भिडियो बनाएर हालौँला, आउनु के बरै बरु नजिक भएपछि।
ए हुन्छ दिदी, अहिले के भन्नु यहाँ के हुन्छ अहिले हामी के भन्छ इन्टरभ्यू लिइरहेछौँ पो, अनि त्यही भएर एकछिन प्र्याङ्क गरौँ भन्नुभएको यहाँ दाईहरूले, अनि प्र्याङ्क गरेको, एकछिन नरिसाउनु होला दिदी।
ठ्याक्कै तपाईँले
नै रिसाउनु।
भिडियो कल हान्नु भएको थियो अघि, त्यही भएर ठ्याक्कै मेरो दिमागमा तपाईँ आउनुभयो।
हजुर
ल नरिसाउनु होला दिदी, अहिले भेटौँला है त। ल
रिसाउनु भाइ कहाँ हुनुहुन्छ र?
यहीँ घोराइ छौँ, अहिले आउँछौँ दिदी है। ल राखौँ अहिले,
ल ल आउने भए छिटो आउनुलाई, हामी झारपानी जाने भनेका छौँ, जाने भए जाऊँ घुम्न।
त्यतै धारपानीतिर भेटौँला, त्यसो भए त्यहीँ जानुहोस्, त्यहीँ मन्दिरमा गरौँला कुराकानी।
ल ल ल ल हुन्छ हुन्छ कान्छी, त्यतै भेटौँला। ल ल मन्दिरमा यसो भेटघाट गरौँला।
ल ल हुन्छ, अहिले हामी उहीँ झारपानी जान्छौँ, तपाईँहरू उहीँ आउनुलाई।
ल
ल दिदी, ल
ल ल ल ल कान्छी हुन्छ, त्यति आउँछौँ हामी।
हेर्छ यो भगवान्, ल ल ल ल, I love you मा। हेर्नु त भाइ, यति बेरसम्म मलाई त्यो फोन गरेको कि पत्रकार मिडियावालाले हेर्नु त केटा बनेर के त्यस बेला म त रिस उठेर म त मर्न लाग्ने।
ए
ल दिदी है, ल राख्यौँ है अहिले।
भाइ मेरो भतिजाहरू मोबाइल त्यो भगवान्, त्यहाँ म त यति नराम्रो बोलेको थिएन त्यो छो भने।
लौ दिदी राख्छु अहिले, धारपानी भेटौँ ल दिदी।
लोकेसन पत्ता लगाएर म जान्छु भनेको कि दिदीको छोराले।
आयो त्यसो नगरौँ न यस्तो, म त अनि दिदीको छोरा आएपछि ल पारिदिन्छु नि थाहा हुन्छ।
ल दिदी हुन्छ म।
ए म दिदीको छोरा I love पालिदिन्छु रे।
ल हुन्छ दिदी है।
ल ल ल, हुन्छ हुन्छ। अहिले बेलुका 2:30 बजी 3 बजीतिर जान लाग्यो धारपानी, उतैतिर रमाइलो भिडियो बनाउँला।
लौ दिदी लौ।
ल ल हुन्छ ल।
ल ल।
लौ उहाँ चाहिँ गिरादेवी विक हुनुहुन्थ्यो, उहाँ चाहिँ गीत गाउने एउटा रमाइलो गर्ने दिदी हुनुहुन्छ।
रमाइलो
उहाँलाई चाहिँ हामीले झुकाएका थियौँ। केही यसमा तलमाथि भएका शब्दहरू केही छन् भने माफ गरिदिनु होला। यो नितान्त रमाइलोको लागि भनेका छौँ, रमाइलोको लागि बनाएका थियौँ। दिदी यही हुनुहुन्छ, यहाँ फोटो राखेका छौँ। अब चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। तपाईँलाई कस्तो केटा एकदम मनपर्छ?
तपाईँ जस्तो।
कस्तो केटा मनपर्छ भन्नुहोस् त? त्यस्तै केटाले हेरिराख्नु भएको छ भने सम्पर्क गर्नुहुन्छ तपाईँले?
त्यस्तै केटा।
त्यस्तै केटा म जस्तै चाहिन्छ होइन? ए त्यसो भए म जस्तै किन चाहिएको त, म छु त हो।
होला।
यो अहिले झुकाउनु भयो नि यहाँ जो दिदी एकदमै झुकिनु भयो, कतिजनालाई जति झुकाउनु भयो तपाईँले?
हजुर। यो झुकाउँदा कतिलाई झुक्का छु झुक्का छु, मेरो साथीहरू आफ्नै केटी साथीहरूले कतिचोटि झुक्का छु झुक्का छु।
के भन्नुहुन्छ उहाँ, के भन्नुभयो? एकदम एकदम नराम्रो घटना भएको छ कि नै तपाईँले झुकाउँदाखेरि?
भएको छ नि एकचोटि भेट्न आइज भनेर भेट्ने प्लान सामान बनाइसकेर लास्टमा मैले मोबाइल स्विच अफ गरिदिएँ।
केटो बनेर भेट्न बोलाउनु भयो अनि मोबाइल अफ गरिदिनु भयो।
हजुर। अनि
अनि गाउँमा यस्तै बोलेर छट्टाएर कसैले दुःख दिनुभएको छ कि नै?
मेरो दिदीहरूलाई दिन्छु मैले, मेरो त्यो आफ्नै आफन्तहरूलाई छिमेकीहरूलाई दिन्छु।
के भन्नुहुन्छ?
जस्तै भित्र बसिरहेको बेला बाहिरबाट
ओ दिदी बास पाइन्छ चाहिँ पाइनँ, म त लाज हिँड्दा हिँड्दै थाकिसकेँ होइन, म चाहिँ जुम्लाबाट आएको हो यताउता, अनि यसो बास छ कि छैन भनेर भन्छु होइन। अनि
हजुर
छैन हेर हामी त स्याउ स्याउ केराती छौँ, अब छौँ घर केटा मान्छे छैनन्, र अलि तल्लो तल्लो जाऊ भन्छन्।
कहाँ म यहीँ बस्छु, मलाई पनि केटा नभएको घर चाहिएको हो होइन
भनिदिन्छु होइन।
केटा नभएको घर चाहिएको हो।
हजुर।
अनि यसो के छ र अनि रमाइलो समाइलो गरौँला बसौँला नि त के छ र भनेर।
एउटा मलाई हाँसो लगाएर बाहिर हेर्न आउँछन्, म हुन्छु अनि यत्रो दाउराले लखट्छन्, के गर्ने, दौडिन्छु फेरि।
अब ए जानु होला, भूकम्पै हो यो, भूकम्प।
ए लोटे भूकम्प यो
अस्ति रुकुममा स्टेज भत्किएको थियो नि, ठ्याक्कै।
आयो यो।
लौ ठिक छ, रमाइलो कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा I love you सबैलाई। अरे
ल ठिक छ, त्यो पनि माया हो नि सबैलाई।
ए अँ माया हो माया हो।
ल छुट्टिन्छौँ है त, नमस्कार।
ल छुट्टी।